विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पेज नम्बर 65 को अभ्यास 4.3 मा छौँ र प्रश्न नम्बर 1 मा हामीलाई हिसाब गर्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा 3/4 प्लस 5/6 को हामीले हिसाब गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यसलाई हिसाब गर्नको लागि हामी के गर्छौँ भने यो 4 र 6 को लस लिन्छौँ र यसमा कति बनाउने हरमा, यी दुईटैको हरमा कति बनाउने भन्ने थाहा हुन्छ। अब 4 र 6 को लस निकाल्दा हामी 4 र 6 को लस निकाल्छौँ। 4 र 6, अब 4 लाई पनि भाग जाने र 6 लाई पनि भाग जाने साझा संख्या हामीले खोज्नुपर्छ। त्यो भनेको 2 हो। 2 ले 4 लाई र 6 दुईटैलाई, 4 लाई 2 पटक 2 दुना 4 र 6 लाई 3 पटक 2 3 6। त्यसकारण 4 र 6 को लस कति हुने भयो भन्दा 4 र 6 को लस, 4 र 6 को लस यो 2, यो 2 र 3 हुने भयो। 2 इन्टु 2 इन्टु 3, अब 2 दुना 4 तिया 12। लस 12 आएपछि हामीले यो 3/4 को हरमा पनि 12 ल्याउँछौँ र 5/6 को हरमा पनि 12 ल्याउँछौँ। त्यसैले अब 3/4 प्लस अब हरमा चाहिँ हामीले 12 ल्याउनु पर्ने हुनाले कतिले गुणन गर्यो भने 12 हुन्छ भनेर हामी विचार गर्छौँ। 4 एकाने 4, 4 दुना 8, 4 तिया 12, माथि पनि 3 तल पनि 3 ले प्लस यो प्लस अब 5/6, 5/6। अब यसलाई पनि फेरि कतिले गुणन गर्यो भने 12 हुन्छ भनेर हेरौँ। 6 एकाने 6, 6 दुना 12, 2/2 हुने भयो। अब अंश अंशको गुणन गरौँ। 3 तिया 9 अपनमा 4 तिया 12 प्लस त्यसै गरी 5 दुना 10, 6 दुना 12। अब दुईटैको हरमा 12 भएकोले 12 लेखौँ र अंशलाई जोडौँ, 9 प्लस 10। अब 10मा 9 जोड्दा 19 भयो, 19/12। अब यसलाई 19लाई 12ले, 19 धेरै छ त्यसकारण 12ले भाग गरौँ। 12 एकाने 12। अब 9बाट 2 घट्दा 7 भयो, एकबाट एक घट्दा 0, अर्थात् 1 पूर्णाङ्कमा हाम्रो 1 आयो र शेष रहेको 7लाई माथि राखौँ र यो 12 भाग गर्ने जुन 12 हो भाजक, त्यसलाई 12लाई तल राखौँ। यो हाम्रो एन्सर हो। यसरी हामी यसलाई हल गर्न सक्छौँ। प्रश्न नम्बर 1 को खमा हामीलाई 2/5 प्लस 1/3 दिएको छ। यसको समाधानमा हामी 5 र 3 को लस लिन्छौँ। समाधानमा 5 र 3 को लस। अब 5 र 3 को लस निकाल्नको लागि यो दुईटालाई 5 र 3 लाई साझा भाग जाने अङ्क खोज्नुपर्छ। साझा भाग जाने अङ्क 1 बाहेक अरू हुँदैन, त्यसकारण हामी यसलाई सिधै गुणन गर्छौँ। 5 इन्टु 3 बराबर 15 भयो। अब हामीले 2/5 को हरमा पनि हरमा 15 बनाउँछौँ र 1/3 को हरमा पनि 15 बनाउँछौँ। 2/5 इन्टु हरमा 15 बनाउन यही 3 ले गुणन गर्नुपर्छ, माथि पनि 3 ले गुणन गर्ने र हरमा पनि 3 ले गुणन गर्ने प्लस त्यसै गरी अब 1/3, 1/3 लाई अब अंशमा पनि यो 5 ले गुणन गर्ने र हरमा पनि 5 ले गुणन गर्ने। अब यसरी गुणन गर्दा 2 तिया 6 भयो र 5 तिया 15 प्लस अब यहाँ 5 एकाने 5 भयो र 5 तिया 15।
र अब दुईटैमा 15 भएकोले हामी 15 लेख्छौँ, 15 लेख्छौँ र माथिको चाहिँ अंश खुरुखुरु 4 छौँ 6, यहाँ प्लस छ भने प्लस 5, अब बराबर 6मा 5 जोड्दा 11 भयो, 11 अपन 15। यसमा के भयो भने हरमा भन्दा अंशमा कम भएकोले हामीले यसलाई भाग गरेर राख्न पर्दैन, राखेन। यदि हरमा भन्दा अंशमा धेरै भयो भने भाग गरेर राख्छौँ, तर यहाँ हरमा धेरै र अंशमा कम भएकोले भाग गरेर राख्न परेन। प्रश्न नम्बर 1 को गमा हामीलाई 4 सिङ्गे 1 अपन 7 प्लस 2 सिङ्गे 3 अपन 4, अर्थात् 4 पूर्णाङ्कमा छ, 1 अपन 7 भिन्नमा छ, 2 पूर्णाङ्कमा छ, 3 अपन 4 भिन्नमा छ। सबभन्दा पहिले हामीले यसलाई सिङ्गो भिन्नमा मात्रै राख्छौँ। 7ले 4लाई गुणन गरौँ, 7 चौको 28, 28मा यो 1 जोडौँ, 28 1 29 अपन 7 भयो प्लस, अब त्यसै गरी यसमा पनि गुणन गरौँ, 4ले 2लाई 4 दुना 8, अब यो 3 जोडौँ, 8मा 3 जोड्दा 11 अपनमा 4। अब हामी के गर्छौँ भने 7 र 4 को लस लिन्छौँ। 7 र 4 को लसमा दुईटैले भाग जाने छैन, साझा अङ्क एक मात्रै हुन्छ, त्यो अरू छैनन्। त्यसकारण हामी यसलाई सिधै गुणन गर्छौँ। यसको 7 र 4 को लस, 7 र 4 को लस भनेको 7 इन्टु 4 हुने भयो, बराबर 7 चौको 28। अब हामीले यसको 29 अपन 7 को हरमा पनि 28 बनाउँछौँ र 11 अपन 4 को हरमा पनि 28 बनाउँछौँ। त्यसकारण 29 अपन 7, अब हरमा 28 बनाउनको लागि यो 4ले माथि पनि 4ले गुणन गर्ने, तल पनि 4ले गुणन गर्ने। त्यसै गरी अब 11 अपन 4, 11 अपन 4लाई हरमा 28 बनाउनको लागि अंशमा पनि 7ले गुणन गर्नु पर्यो, यही 7ले, र हरमा पनि 7ले गुणन गर्नु पर्यो। अब यो 29 र यो 4 गुणन गरौँ, 9 चौको 36 को 6, हातमा लाए 3 र 4 दुना 8, 8मा 3 जोड्दा 11, 116 अपनमा अब 7 चौको 28, 28 हुने भयो। त्यसै गरी प्लस अब 11 र 7 गुणन गरौँ, 11 7 77, 77 भयो। अब हामीसँग तल 7 चौको 28 भयो। अब दुईटैमा हरमा 28 भएकोले हामी एउटा 28 लेख्छौँ र 116 र 77लाई हामी जोड्छौँ। अब जोडौँ, 7 6 13 को 3 हातमा लाग्यो 1, अब 7मा 1 जोड्दा 8, 8मा 1 जोड्दा 9, 193 अपनमा 28 भयो। यहाँनिर के भयो भने हरमा 28 छ र अंशमा चाहिँ 193 छ, त्यसकारण यसलाई भाग गरेर राखौँ। 28ले 193लाई भाग गरौँ। भाग गर्दा हाम्रो कति आउँछ भनेर हामीले विचार गर्ने हो। यहाँ 19 छ, अब यहाँनिर चाहिँ 2, त्यसकारण छेउमा 2, 9 दुना 18 हुन्छ, तर 9ले यसलाई गुणन गर्दाखेरि 9 8 72 हुन गयो भने धेरै आउने भयो। अब 28ले 6 पटक गुणन गरौँ, 6 8 6 48 को 8 हातमा लाग्यो 4, अब 6 दुना 12, 12मा 4 जोड्दा 16, 13बाट 8 घटाउँ 5, र अब यहाँनिर भयो हाम्रो 8, 8बाट 6 गर्दा 2। अब यहाँनिर कति भयो भन्दा पूर्ण 6 भयो, 6। अब यो शेषलाई माथि यहाँ अंशमा र भाग गर्नेलाई हरमा 28, यसरी 6 सिँगे 25 अपन 28 हाम्रो एन्सर हुन गयो। प्रश्न नम्बर 1 को घमा हामीलाई 5 अपन 9 प्लस 1 अपन 3 दिएको छ र हामी 9 र 3 को अब लस निकाल्छौँ। 9 र 3 को लस निकाल्दा अब 9 3 यो दुईटैलाई भाग जाने हामी साझा अङ्क खोजौँ, त्यो एक बाहेकको हुनुपर्छ। 3ले 3 तिया 9, 9लाई र 1लाई 3 एकाने 3। अब हाम्रो भाग जाने भनेको एकले मात्रै हो, त्यसकारण हामी भाग गर्दैनौँ। र 9 र 3 को लस कति हुने भयो भन्दा 9 र 3 को लस 3 इन्टु 3 इन्टु 1, यो 3 यो 3 र यो 1 गर्दा 3 तिया 9 एकाने 9, लस हाम्रो 9 आयो। त्यसकारण अब हामीले यसको हरमा पनि 9 गराउने र यसको हरमा पनि 9 गराउने। यसको हरमा 9 छँदैछ, केही गर्नु परेन। त्यसकारण 5 अपन 9 को 5 अपन 9, किनभने यसको हरमा 9 नै छ, केही गर्नु परेन। अब 1 अपन 3, यसको हरमा 9 बनाउनको लागि हामीले अंशमा पनि 3ले गुणन गर्ने, हरमा पनि 3ले गुणन गर्ने। र अब 5 अपन 9 को 5 अपन 9 हुने भयो 9 प्लस, अब यसमा गुणन गरौँ, 3ले 1लाई 3 एकाने 3, त्यसै गरी अब 3ले 3लाई 3 तिया 9 हुने भयो। अब दुवैको हरमा 9 भएकोले 9 लेखौँ र माथिको 5 प्लस 3 लेखौँ। अब 5मा 3 गर्दा 8 अपनमा 9। हाम्रो यहाँ हरमा 9 छ, अंशमा 8 छ। हरमा भन्दा अंशमा कम भएकोले यसलाई हामी भाग गरेर लेख्दैनौँ, यत्तिकै राख्छौँ। प्रश्न नम्बर 1 को ङमा हामीलाई 1 सँगै 1 अपन 10 र 9 1 अपन 5 दिएको छ। यसलाई पहिला हामी सरल भिन्नमा मात्र राख्छौँ। त्यसको लागि 10ले 1लाई गुणन गरौँ, 10 एकाने 10, 10मा यो 1 जोड्दा 11, 11 अपन 10 भयो प्लस। अब यहाँ पनि त्यसै गरी गुणन गर्छौँ, 5 र 9 गुणन गर्छौँ, 5 9 45, 45मा 1 जोड्यो भने 46 अपनमा 5। अब हामी 10 र 5 को लस निकाल्छौँ। 10 र 5 को लस निकाल्दा 10 5, यो दुईटैलाई भाग जाने साझा अङ्क हामीले खोज्नु पर्यो। 1 भन्दा बाहेकको साझा अङ्क, त्यो भनेको 5 हो। 5 दुना 10, 5 एकाने 5। अब यसलाई भाग जाने भनेको एकले मात्रै हो, त्यसकारण हामी 10 र 5 को लस, 5 को लस कति हुन्छ त भन्दा 5 इन्टु 2 इन्टु 1 हुने रह्यो। अब 5 दुना 10 एकाने 10, अर्थात् लस 10 भएकोले हामी यसको हरमा पनि 10 लेख्छौँ, यसको हरमा पनि 10 बनाउँछौँ। यसको हरमा अलरेडी 10 भएकोले यसलाई केही गर्न परेन, यसकारण 11 अपन 10 नै प्लस, तर यसको हरमा 5 भएकोले यसलाई 10 बनाऊ, 46 अपन 5। यसलाई 10 बनाउनको लागि अंशमा पनि 2ले गुणन गर्ने, हरमा पनि 2ले गुणन गरौँ। अब 11 अपन 10 को 11 अपन 10 प्लस, अब गुणन गरौँ, 2 छक 12 को 2 हातमा लाग्यो 1 र 2 चौक 8 9, 46 र 2 गुणन गर्दा 92 भयो, 5 दुना 10। अब दुईटैको हरमा समान हर भएकोले 10 लेखौँ, 11 र 92लाई जोडौँ, 11 प्लस 92। अब 11 र 92 जोडौँ, 2मा 1 जोड्दा 3 र 9मा 1 जोड्दा 10, 103 भयो, अपनमा 10। अब यसलाई 103लाई यहाँ अंशमा धेरै भएकोले यसलाई भाग गरेर राखौँ, 103लाई 10ले 10 एकाने 10 भयो। अब झर्ने पालो 3 को 3लाई भाग जाँदैन, त्यसकारण यहाँ 0 राख्नु पर्यो। र कति भयो भन्दा 10 10 यो 10 को 10 र शेष बचेको 3 माथि र भाजकलाई तल 10। यसरी हामी यसलाई लेख्छौँ। प्रश्न नम्बर 1 को चमा हामीलाई 11 अपन 15 अनि घटाउ चिन्ह अर्थात् माइनस 3 अपन 10 दिएको छ। अब यसको हामी 15 र 10 को लस लिन्छौँ। 15 र 10 को लस निकाल्दा 15 र 10, एक बाहेक यसलाई भाग जाने, दुईटैलाई भाग जाने, 15लाई पनि 10लाई पनि भाग जाने साझा अङ्क खोजौँ। त्यो भनेको 5 हो। 5 तिया 15, 5 दुना 10। अब 3 र 2लाई भाग जाने साझा अङ्क एक मात्रै हुन्छ, अरू हुँदैन। त्यस कारणले 15 र 10 को लस भनेको 5 इन्टु 3 इन्टु 2। अब 5 तिया 15 दुना 30। हामी के गर्छौँ भने अब यसको यो 11 अपन 15 को हरमा पनि 30 बनाउँछौँ र 3 अपन 10 को हरमा पनि 30 बनाउँछौँ। त्यस कारणले 11 अपन 15लाई माथि पनि 2ले तल पनि 2ले गुणन गरौँ, माइनस अब 3 अपन 10 इन्टु 30 बनाउनको लागि अंशमा पनि 3ले हरमा पनि 3ले गुणन गरौँ। अब 11 दुना 22 भयो, 15 दुना 30 भयो, माइनस 3 तिया 9 भयो, 10 तिया 30 भयो। दुईटैको हरमा समान हर 30 भएकोले 30 लेखौँ। अब यहाँ 22 छ, माइनस यहाँ 9 छ, 9 लेखौँ। अब 22बाट 9 घटाउँ। 22बाट 9 घटाउँदाखेरि 12बाट 3 घटाउँदा, 12बाट 9 घटाउँदा 3, 13 भयो, 13 अपनमा 30। अब यहाँ अंशमा कम र हरमा धेरै भएकोले यसलाई हामी यत्तिकै लेख्छौँ, भाग गरेर राख्दैनौँ। प्रश्न नम्बर 1 को 6 मा 17 अपन 2 माइनस 27 अपन 4 दिएको छ। अब 2 र 4 को लस लिने, 2 र 4 को लस लिएर कति हुन्छ अनि त्यसैलाई हामी बनाउने हो। त्यसकारण 2 र 4 को लस निकाल्दा 2लाई पनि भाग जाने र 4लाई पनि भाग जाने साझा अङ्क 1 बाहेकको यो 2ले गरौँ, 2 एकाने 2, 2 दुना 4, अर्थात् 1 बाहेकको साझा अङ्क भनेको 2 हुन्छ। र 2 र 4 को लस, 2 र 4 को लस भनेको 2 इन्टु 1 इन्टु 2 हुने भयो। त्यसमा 2 एकाने 2, 2 दुना 4, अर्थात् लस 4 आएपछि अब हामीले 17 अपन 2मा पनि हरमा 4 बनाउने, यसको हरमा 4 छँदैछ, यसमा समस्या भएन। त्यसकारण 17 अपन 2लाई अंशमा पनि 2ले गुणन गर्ने, हरमा पनि 2ले गुणन गर्ने, माइनस अब यो चाहिँ जस्ता त्यस्तै हुने भयो, किनभने यसको हरमा 4 छँदैछ। अब 17 दुना 34 भयो र 2 दुना 4 भयो, माइनस 27 अपनमा 4। दुईटैको हरमा समान हर भएकोले 4 लेखौँ। अब 34, यहाँनिर 34, यो माइनस अनि 27 को 27। अब 34बाट 27 घटाउँदा 7 हुने भयो, अपनमा 4। अंशमा धेरै भएको छ, यसकारण हामी भाग गरेर यसलाई राख्छौँ। 7लाई 4ले भाग गरौँ, 4 एकाने 4, 3 आयो। अब 1 भागफल 1 लेखौँ, त्यसपछि शेष भनेको 3लाई माथि र भाजक 4लाई तल, यसरी एन्सर लेख्न सकिन्छ। प्रश्न नम्बर 1 को जमा हामीलाई 3 1 अपन 5 माइनस 2 1 अपन 10 दिएको छ। यसलाई हामी पहिला मिलाउँछौँ।
अब 5ले 3लाई गुणन गरौँ, 5 3 15 र यो 1 जोडौँ 16, 16 अपनमा 5 भयो माइनस, फेरि यसै गरी यहाँ पनि 10 दुना 20, 20मा 1 जोड्दा 21 अपन 10। अब हामीले समान हर बनाउने भएकोले 5 र 10 को लस लियौँ। 5 र 10 को लस निकाल्दा 5 10। अब यो दुईटैलाई भाग जाने एक बाहेकको साझा अङ्क खोज्नु पर्यो। त्यो साझा अङ्क भनेको 5 हो। 5 एकाने 5, 5 दुना 10। र 5 र 10 को लस कति हुने भयो त भन्दा 5 र 10 को लस, 5 र 10 को लस भनेको 5 इन्टु 1 इन्टु 2, यहाँ 5 1 र 2, 5 1 र 2, 5 एकाने 5, 5 दुना 10 भयो। अब हामीले के गर्छौँ भने यो 16 अपन 5 को हरमा पनि 10 ल्याउँछौँ र 21 अपन 10 को पनि हरमा 10 ल्याउँछौँ। यसको 10 छँदैछ, के गर्नु परेन। अब यसलाई चाहिँ हरमा 10 बनाउनु पर्यो। 16 अपन 5 इन्टु हरमा हाम्रो 2 अपनमा 2, यसरी अंशमा पनि 2ले गुणन गर्ने, हरमा पनि 2ले गुणन गर्ने, 5 दुना 10 बनाउन र यो 10 छँदैछ, 21 अपन 10 नै हुने भयो। अब गुणन गरौँ, 16 दुना 32 र 5 दुना 10 माइनस 21 अपनमा 10। त्यसै गरी अब 10 दुइटैको हरमा 10 भएकोले 10 लेख। अब यो 32 छ 32 र यो माइनस 21 छ 21। अब फेरि 32 र 21 घटाउनु पर्यो, 2बाट 1 घटाउँदा 1 र 3बाट 2 घटाउँदा 1, 11 अपन 10 भयो। हरभन्दा अंशमा धेरै भएकोले अब भाग गरेर राखौँ, यसलाई भाग गरौँ। 11लाई 10ले भाग गर्नु पर्यो, 10 10 एकाने 10 भयो, शेष 1 आयो। यो भागफललाई 1 लेखौँ, 1 छ 1 लेखौँ, शेषलाई माथि अंशमा लेख्ने र भाजकलाई 10लाई तल लेख्ने। यसरी 1 1 अपन 10 हाम्रो एन्सरमा आउँछ। प्रश्न नम्बर 1 को झमा हामीलाई 5 अपन 6 र 5 अपन 12 दिएको छ। अब हामी 6 र 12 को लस निकाल्छौँ। 6 र 12 को लस निकाल्दा 6 12। अब यसलाई भाग जाने एक बाहेकको साझा अङ्क भनेको 2, 2 3 6, 12लाई 2 छक 12। फेरि साझा अङ्क खोजौँ, त्यो भनेको 3 हो। 3 एकाने 3, 3 दुना 6 भने 6 र 12 को लस कति हुने भयो? 12 को लस, 6 र 12 को लस भनेको 2 इन्टु यो 3 इन्टु यो 1 इन्टु यो 2 र 2 3 6 एकाने 6 दुना 12, लस हाम्रो 12। त्यसकारण हामीले 5 अपन 6लाई पनि 12 बनाउने, हरमा 12 बनाउनु पर्यो। यसको हरमा 12 छँदैछ, केही समस्या भएन। त्यसकारण 5 अपन 6लाई अंशमा पनि 2ले हरमा पनि 2ले गुणन गरौँ। त्यसै गरी माइनस 5 अपन 12 को हरमा 12 नै छ, हामीले 12 बनाउनु पर्ने हो, त्यसकारण केही समस्या भएन, त्यही नै लेखौँ। 5 दुना 10, 6 दुना 12 माइनस 5 अपन 12। अब दुवैको हरमा 12 भएकोले 12 लेखौँ। अब 10 माइनस 5, अब 10बाट 5 घटाउँदा 5 भयो, 5 अपनमा 12। हरमा धेरै र अंशमा कम भएकोले हामी भाग नगरिकन यत्तिकै राख्छौँ। प्रश्न नम्बर 1 को यमा हामीलाई 8 2 अपन 9 माइनस 1 अपन 4 दिएको छ। पहिला हामी यसलाई यस्तै बनाउने प्रयास गर्छौँ। 9ले 8लाई गुणन गरौँ, 9 8 72, 72मा 2 जोडौँ 74, 74 अप्पनमा यो 9 छ भने 9 लेखौँ, माइनस 1 अपन 4। अब हामी 9 र 4 को लस लिन्छौँ। 9 र 4 को लस लिँदा 1 भन्दा बाहेक भाग जाने साझा अङ्क छैन, त्यसकारण हामी सिधै यसलाई गुणन गर्छौँ। 9 र 4 को लस, 9 र 4 को लस भनेको 9 इन्टु 4 गरौँ, किनकि यसलाई भाग जाने 1 बाहेकको साझा अङ्क छैन, त्यसकारण 9 चौको 36। अब हामीले 74 अपन 9लाई पनि हरमा 36 बनाउनु पर्यो र 1 अपन 4 को हरमा पनि 36 बनाउनु पर्यो। त्यसैले 74 अपन 9 को हरमा 36 बनाउन यो 4ले गुणन गरौँ, 4 अपनमा 4 माइनस, त्यसै गरी 1 अपन 4 को हरमा पनि 36 बनाउन 9 अपनमा 9 गर्ने। अब यसलाई गुणन गरेर राख्ने, 74 र 4 गुणन गरौँ, 4 चौको 16, हातमा लगाए 1, 4 7 28, 1 29, 296 भयो। अपनमा 9 चौको 36 भयो माइनस, त्यसै गरी अब 9 एकाने 9, अब अपनमा 9 चौको 36। अब दुवैको हरमा बराबर भएकोले 36 को 36 लेखौँ। अब 296 माइनस 9, अब 296बाट 9 घटाउनु पर्यो, 16बाट 9 घटाउँदा 7 भयो, 9 7 16, अब 8 8, 287 अपन 36 भयो। अब अंशमा धेरै छ हरमा कम भएकोले अब यसलाई भाग गरेर राख्छौँ। 36ले 287लाई भाग गरौँ। 36ले अब 7 पटक भाग गरौँ, 7 7 छक्क 42को 2, हातमा लगाए 4, 7 तिया 21, 21मा 4 जोड्दा 25 भयो। अब 7बाट 2 घटाउँदा 5, 8बाट 5 घटाउँदा 3, 2बाट 2 घटाउँदा 0। अब हाम्रो भागफल 7 को यहाँ हामी 7 लेख्छौँ। अब यो शेष आएकोलाई अंशमा लेख्छौँ 35। अब भाजक जुन छ त्यो भाजकलाई 36लाई तल लेख्छौँ। यसरी हाम्रो एन्सर हुन्छ। प्रश्न नम्बर 2 मा हामीलाई के भनेको छ भने विनिताले 3 अपन 4 भाग च्याउबाट, विनितासँग 3 अपन 4 भाग स्याउ रहेछ, त्यसबाट 1 अपन 5 भाग स्याउ हरिलाई दिइन् भने विनितासँग अब कति स्याउ बाँकी रह्यो भनेर सोधेको छ। अब 3 अपन 4 भाग स्याउ रहेछ, 3 अपन 4 भाग विनितासँग भएको 3 अपन 4 भाग स्याउबाट उनले 1 अपन 5 भाग स्याउ हरिलाई दिन् भनेपछि घटाउनु पर्यो, माइनस 1 अपन 5 गर्नु पर्यो। अब हामी 4 र 5 को लस निकाल्छौँ। 4 र 5 को लस, यसमा लस के हुन्छ भन्दा दुवैलाई भाग जाने साझा अङ्क 1 बाहेक हुँदैन, त्यसकारण हामी सिधै यसलाई गुणन गर्छौँ। 4 इन्टु 5 बराबर 20 भयो। अब 3 अपन 4 को हरमा पनि हामी 20 बनाउँछौँ र 1 अपन 5 को हरमा पनि 20 बनाउँछौँ। 3 अपन 4 इन्टु हरमा 20 बनाउन यही 5ले माथि पनि र तल पनि 5ले गुणन गर्ने, माइनस 1 अपन 5 को 1 अपन 5। अब हरमा पनि 20 बनाउनु पर्नेछ, त्यसकारण अंशमा पनि 4ले र हरमा पनि 4ले गुणन गरौँ। अब माथि माथिको अर्थात् अंश अंशमा भएको कुराहरू गुणन गरौँ। 3 इन्टु 5 गर्दा 15 भयो र 5 इन्टु 4 गर्दा 5 चौको 20 भयो, माइनस अब 4 एकाने 4, त्यसै गरी अब 5 चौको 20। अब दुईटैको हरमा समान भएकोले 20 लेखौँ र माथि अंशमा भएका कुराहरू सारौँ, 15 माइनस 4। अब 15बाट 4 घटाउँ, 15बाट 4 घटाउँदा 11 भयो, 11 अपन 20, 11 अपन 20 भयो।
अब कति स्याउ बाँकी रहेको छ भने विनितासँग 11/20 स्याउ बाँकी रह्यो भनेर हामी एन्सर लेख्छौँ। प्रश्न नम्बर 3 मा हामीलाई पहिलो स्थान एबाट सीसम्मको दूरी, यो ए स्थान भयो, एबाट अब बीसम्मको यहाँसम्मको दूरी, एबाट यो बीसम्मको दूरी भनेको हामीलाई 81/4 मिटर दियो। त्यसै गरी अब बीदेखि सीसम्मको दूरी, यहाँ बीदेखि यो सीसम्मको दूरी हामीलाई 31/2 मिटर दियो भने अब यहाँ एदेखि सीसम्म कति छ भनेर हामीलाई पत्ता लगाउनु छ भने यो दुईटा दूरीलाई हामीले जोड्नुपर्छ। त्यसकारण पत्ता लगाउनको लागि एदेखि सीसम्मको दूरी पत्ता लगाउनको लागि हामी के गर्ने भने एदेखि सीसम्मको दूरी निकाल्नको लागि हामीले यो दुईटालाई जोड्नु पर्यो। 81/4 प्लस 31/2 मिटर गर्नु पर्यो। अब हामी के गर्छौँ भने यो दुईटाको हरलाई समान बनाउँछौँ। हरलाई समान बनाउन 4 र 2 को लस लिन्छौँ। 4 र 2 को लस निकाल्दा भनेर लेख्छौँ 4 2। अब दुईटालाई भाग जाने साझा अङ्क 1 बाहेक 2 हुन्छ, 2 दुना 4, 2 एकाने 2 भने 4 र 2 को लस कति भयो भन्दा 2 इन्टु 2 इन्टु 1 बराबर 2 दुना 4 एकाने 4। अब हामीले 81/4 को हरमा पनि 4 बनाउने र 31/2 को हरमा पनि 4 बनाउने। त्यसकारण 81/4 मा 4 छँदैछ, केही गर्नु परेन, प्लस 31/2 को हरमा 4 बनाउन अंशमा पनि 2ले हरमा पनि 2ले गुणन गर्नु पर्यो। 81/4 को 81/4 प्लस 31 दुना 62 अपनमा 4, दुईटैको हरमा 4 भएकोले 4 लेखौँ। अब माथिको कुरुकुरु सारौँ, 81 प्लस 62। अब 81मा 62 जोड्नु पर्यो 3, 2मा 1 जोड्दा 3, 6मा 8 जोड्दा 14 अपनमा 4 भयो। अब यहाँ अंशमा धेरै र हरमा कम भएकोले यो 4ले हामी भाग गरेर राख्छौँ। 14लाई भाग गर्नु पर्यो, 4 3 12, 2 बच्यो र यहाँ 3 बच्यो, 4 पञ्चे 20, अब 3 बच्यो र यसलाई यसरी लेख्नु पर्यो 35 को 35 अपनमा अब यो माथि अंशमा 3 हरमा 4 भने एदेखि सीसम्मको दूरी कति रहेछ त भन्दा एदेखि सीसम्मको दूरी 35 3/4 मिटर रहेछ भनेर हामी एन्सर लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म यो भिडियो हेरेर पढ्नु भएकोमा धेरै धेरै धन्यवाद।